नमस्ते सम्पूर्णमा। Top 20 question from compound इन्ट्रेस्टमा हामी आज नाइन्थ नम्बर क्वेसनमा छौँ र नाइन्थ नम्बर क्वेसनमा छ, A invested Rs 25,000 for 3 years at the rate of 12% simple interest per annum. ए भन्ने व्यक्तिले 25,000 रुपियाँलाई के गरेछ? लगानी गरेछ 3 वर्षको लागि वार्षिक 12% साधारण ब्याज प्राप्त गर्ने किसिमले। B invested the same amount, 25,000 नै कसले इन्भेस्ट गरेछ? फेरि बीले पनि इन्भेस्ट गरेछ त, for the same time at the rate of 10%, त्यतिकै समय 3 वर्षको लागि, तर रेट कति पाउने रहेछ त? 10% एनुअल कम्पाउन्ड इन्ट्रेस्ट है। फेरि वार्षिक चक्रीय ब्याज पाउने गरेर 10% वार्षिक चक्रीय ब्याज पाउने गरेर त्यतिकै एमाउन्ट बीले पनि इन्भेस्ट गरेछ त्यही समयको लागि। त find the interest received by A, एले प्राप्त गरेको ब्याज कति हुन्छ? Compute the interest received by B, बीले प्राप्त गर्ने ब्याज निकाल्नुहोस् भन्छ। Without altering time and rate of interest, time र रेट चाहिँ त्यही राखेर, अल्टर नगरेर, चेन्ज नगरेर है। How much more or less money should A have to invest for equal interest? त एले कति पैसा कम या बढी लगानी गर्नुपर्छ बीको बराबरै इन्ट्रेस्ट प्राप्त गर्नुको लागि भन्ने क्वेसन अलिकति घुमाउरो छ। ए र बीमा त सजिलो छ, सी नम्बरमा अलिकति डिफरेन्ट हुनाले यसलाई हामी लिएका छौँ। त यसको सोलुसन गरौँ, फेरि बुझिनेछ सोलुसनमा। दुईटा कन्डिसन छ यसमा पनि, फर ए भन्नु होला, फर बी भन्नु होला। त ए को लागि प्रिन्सिपल कति छ? 25,000। टाइम भनेको कति छ? 3 इयर्स। रेट भनेको कति छ? 12%। ए ले कसरी इन्भेस्ट गरेको? सिम्पल इन्ट्रेस्ट पाउने गरेर। र बी को लागि पनि प्रिन्सिपल भनेको त 25,000 नै छ, टाइम भनेको त्यतिकै वर्ष, समय भनेको त्यो 3 इयर्स नै छ, रेट भनेको कति छ? 10%। तर यसले कसरी ब्याज प्राप्त गर्नेछ त? कम्पाउन्ड इन्ट्रेस्टको रूपमा छ। त ए नम्बरमा भन्छ, find the interest received by A. एले त कसरी दिएको, लगानी गरेको छ त? सिम्पल इन्ट्रेस्ट प्राप्त गर्ने हुनाले। त इन्ट्रेस्ट रिसिभ्ड बाई ए, त एले कसरी लगानी गरेको छ त? उसले कसरी ब्याज प्राप्त गर्नेछ त? सिम्पल इन्ट्रेस्टको रूपमा। त simple interest SI equal to PTR upon के हुनेछ? 100। पी भनेको 25,000 इन्टु टी भनेको 3 इयर्स होइन, इन्टु रेट भनेको 12 अपन 100 गरिन्जेल कति आउनेछ? सल्भ गर्ने हो भने 9,000 आउनेछ। त एले इन्ट्रेस्ट चाहिँ कति प्राप्त गरेछ भन्दाखेरि 9,000 आयो। त बी नम्बरमा इन्ट्रेस्ट रिसिभ्ड बाई बी भनेको, इन्ट्रेस्ट रिसिभ्ड बाई बी। अब बीले त हामीलाई थाहा छ नि क्लियरली है, एनुअल कम्पाउन्ड इन्ट्रेस्टको रूपमा ब्याज प्राप्त गर्ने हो भने सिआई इक्वल टु के हुनेछ त? P into 1 plus R upon 100 power T minus 1 गरेर आउनेछ। प्रिन्सिपल भनेको 25,000, 1 प्लस are भनेको 10 अपन 100 पावर टाइम भनेको 3 माइनस 1। त यसलाई पुरैलाई सल्भ गर्ने हो भने आन्सर आउनेछ हाम्रो 8,275। हाम्रो आन्सर आउनेछ 8,275। यो कसको आन्सर भयो? बीको। त without altering time and the rate of interest, without altering time and the rate of interest, suppose A invest X Rs X, एले कति इन्भेस्ट गर्नुपर्ने हुन्छ? सपोज यक्स सपोज गर्नुपर्छ भने त पिटिआर अपन 100 गर्नु होला। यो equal to compound interest of B भन्नु होला। त पी भनेको प्रिन्सिपल कति मानिसक्यौँ? यक्स इन्टु टाइम भनेको कति छ? 3 इयर्स। रेट भनेको 12 अपन 100 गरेर कति हुनेछ? कम्पाउन्ड इन्ट्रेस्ट अफ बी भनेको 8,275 हामीले माथि प्राप्त गरिसकेका छौँ।
त यक्सको भ्याल्यु कसरी आउनेछ त? 22,986.11 गरेर आउनेछ। त यसलाई निकाल्ने कसरी? यक्स इक्वल टु 100 यता जानेछ, मल्टिप्लाई हुनेछ, अनि 12 3 जा 36, त्यो 36 यहाँ डिभाइडमा जानेछ। त सुरुमा इन्भेस्ट गरेको दुइटैले 25,000 नै थियो, तर ए भन्ने व्यक्तिले बी को बराबर ब्याज यानि कि 8,275 नै ब्याज प्राप्त गर्नुको लागि कति पैसा इन्भेस्ट गर्नु पर्ला भनेपछि सुरुमा त उसले 25,000 गरेको, अब कतिले मात्रै पुगिरहेछ त? 22,986.11। यति लगानी गरे पनि उसले कति नै ब्याज प्राप्त गर्नेछ त? बी को बराबर 8,275। Therefore A should invest RS सुरुमा कति थियो? 25,000 minus 22,986.11 छ, equal to RS 2013.88 less amount than previous। त सुरुवातको भन्दा अब 2013.88 है, यति पैसा कम लगानी गरे पनि उसको इन्ट्रेस्ट कति नै आउनेछ? बी को बराबर। हाम्रो चाहिँ 2000, सरी, 8,275 नै इन्ट्रेस्ट कसले पनि प्राप्त गर्नेछ? एले पनि। यसरी हामी।